प्राकृतिक उपचारलाई विशेष प्राथमिकता दिएर सञ्चालन गरिएको कार्यक्रम रिटर्न टु नेचरमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता सुरुचि लम्साल। दर्शकवृन्द, यस कार्यक्रममा हामी रोगको प्राकृतिक उपचार यानि कि आयुर्वेद तथा अन्य प्राकृतिक प्रणालीबाट गरिन्छ भन्ने विषयमा जानकारी दिने गरेका छौँ। जानकारी दिने क्रममा हरेक पटक फरक फरक विषयवस्तुलाई लिएर उपस्थित हुने गर्दछौँ। आजको हाम्रो श्रृङ्खलामा मधुमेह यानि कि डायबिटिज भनेको के हो, यो कसरी र कस्ता खालका व्यक्तिहरूलाई लाग्दछ, साथै यसको आयुर्वेदिक प्रणालीबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। यसै विषयमा केन्द्रित रहेर तयार पारिएको एक रिपोर्ट यहाँहरूका लागि। रगतमा चिनीको मात्रा आवश्यकता भन्दा बढी देखा पर्नुलाई मधुमेह भनिन्छ। मानिसको आफ्नै खानपान र रहनसहनको कारण यो रोग देखा पर्दछ। यो सरुवा रोग होइन। कतिपय मधुमेह वंशाणुगत पनि हुन सक्छ। मधुमेह लागेको शङ्का लागेमा तुरुन्त स्वास्थ्य संस्थामा जाँच गराई उपचार गराउनु पर्दछ। मधुमेहबाट बच्न नियमित व्यायाम, सन्तुलित आहार आदिमा ध्यान दिनुपर्छ। यसका लक्षणहरू: मुख सुक्खा हुनु, बढी तिर्खा लाग्नु, पटक पटक पिसाब लाग्नु र पिसाबको मात्रा धेरै हुनु, राम्ररी खाना खाए पनि दुब्लाउँदै जानु, भोक धेरै लाग्नु, घाउ खटिरा आइरहनु र समयमा निको नहुनु, यौन दुर्बलता, दृष्टि धमिलो हुनु, हात गोडा झमझमाउनु, जिउ गलेको महसुस हुनु। यी लक्षणहरू देखा परेमा बेलैमा जाँच गराई उपचार प्रक्रिया सुरु गर्नुपर्दछ। रगतमा चिनी धेरै बढी वा धेरै कम हुँदा पनि मानिस बेहोस हुन सक्छ। बेलैमा नियन्त्रणमा राख्न नसकेमा मधुमेहले शरीरका महत्त्वपूर्ण अङ्गहरू जस्तै आँखा, मुटु, मृगौला, मस्तिष्कका साथै रगत तथा स्नायुका नसाहरूमा नराम्रो असर पुर्याई दीर्घकालीन रोगहरू निम्त्याउन सक्दछ। तसर्थ मधुमेहको जाँच र उपचार बेलैमा गर्नु आवश्यक हुन्छ। यसबाट बच्ने उपायहरू: शारीरिक रूपमा सक्रिय रहने, जस्तै हरेक दिन कम्तीमा 40 मिनट जति हल्का पसिना आउने गरी हिँड्ने या योगा गर्ने, कुनै न कुनै रूपमा शारीरिक श्रममा सक्रिय भए पनि हुन्छ। उचाइ अनुसार तौल कायम राख्न ध्यान दिने, प्रशस्त मात्रामा सागसब्जी, फलफुल र रेसादार खानेकुरा खाने, चुरोट, बिडी, तमाखु, खैनी आदि जस्ता सुर्तीजन्य पदार्थहरूको सेवन नगर्ने, 40 वर्ष नागेका मानिसले नियमित स्वास्थ्य परीक्षण गराउने। मधुमेहको किसिम, बिरामीको अवस्था तथा दैनिक कामको प्रकृति आदिलाई ध्यानमा राखी यसको उपचार गरिने भएकाले बिरामीहरूले विज्ञ चिकित्सकको परामर्श लिनु जरुरी हुन्छ। संयमित सन्तुलित खानपान, नियमित व्यायाम र आवश्यकता अनुसारको सही औषधि वा इन्सुलिनको प्रयोग गरेर मधुमेहलाई नियन्त्रणमा राख्न सकिन्छ। रिपोर्टपछि पुनः स्वागत छ। दर्शकवृन्द, अब हामी मधुमेह भनेको के हो, यो कसरी र कस्ता खालका व्यक्तिहरूलाई लाग्दछ, साथै यसको आयुर्वेदिक प्रणालीबाट कसरी उपचार गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिनेछौँ। यसै विषयमा जानकारी दिनका लागि आज हामीसँग हुनुहुन्छ आयुर्वेदिक चिकित्सक डाक्टर आकृती मर्हजन। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
डाक्टर साहब, जुन यो जेनरल बुझाइमा बुझ्नु पर्दा चाहिँ रगतमा चाहिँ चिनीको मात्रा चाहिँ अलि बढी भएको देखिएमा चाहिँ त्यसलाई डायबिटिज यानि कि मधुमेह भनेको पाइन्छ। खासमा बुझ्नु पर्दा चाहिँ मधुमेह भनेको चाहिँ के हो त?
ठिकै छ है, तपाईँले भनेको नि ठिकै हो होइन। लाइक डायबिटिज, मधुमेह, जसलाई चाहिँ सामान्य भाषा अथवा बोलीचालीको भाषामा चिनी रोग अथवा सुगर रोग भनेर भनिन्छ है। जब हाम्रो रगतको मात्रामा रगतमा चाहिँ नर्मल लेभलभन्दा माथि ग्लुकोज अथवा चिनीको मात्रा बढ्यो भने त्यसलाई नै के भनिन्छ त भन्नाले चाहिँ मधुमेह भनेर भनिन्छ है। हाम्रो शरीरमा चाहिँ एउटा प्यानक्रियाज अर्थात् अग्नाशय नामक एउटा ग्रन्थि हुन्छ, त्यसबाट चाहिँ इन्सुलिन नामक एउटा हर्मोन चाहिँ निस्किन्छ है। त्यो इन्सुलिनको काम भनेको चाहिँ हाम्रो रगतमा चाहिँ ग्लुकोज अथवा चिनीको मात्रालाई चाहिँ नियन्त्रणमा राख्ने हो। तर केही गरेर इन्सुलिनको मात्रा कम भयो अर्थात् त्यो बन्दै बनेन अर्थात् बने तापनि त्यसले राम्ररी काम गर्न सकेन भने चाहिँ त्यति बेला चाहिँ बल्ल हुनेलाई चाहिँ मधुमेह रोग भनेर भन्छ।
हजुर, यदि रगतमा चाहिँ चिनीको मात्रा बढी भयो त्यसले चाहिँ प्यानिक्रिया भन्नुभयो यहाँले, प्यानिक्रियाज भन्नुभयो, त्यसलाई चाहिँ गर्यो भने चाहिँ त्यसलाई चाहिँ मधुमेह भनिन्छ।
हजुर, प्यानक्रियाज।
यसको चाहिँ प्रकारहरू चाहिँ कतिवटा रहेका छन्?
ओके, प्रकारहरू त अब धेरै गर्न सकिन्छ होइन। अब मेनली हामीले गर्ने भनेको टाइप 1 डायबिटिज भन्छौँ, टाइप 2, अनि त्यसमाथि जेस्टेसनल डायबिटिजहरू, अनि अर्को चाहिँ त्यही प्यानक्रियाजमै केही रोगहरू लागेर हुने चाहिँ त्यसले गर्दा पनि डायबिटिजहरू चाहिँ हुन्छ।
हजुर, यो चाहिँ भयो प्रकार अनुसार। यो प्रकार अनुसार यसको लक्षणहरू देखा पर्दछ या छुट्टै नै हुने गर्दछ यसको लक्षणहरू?
अब जस्ट लाइक टाइप 1 डायबिटिज भनेर भन्यौँ होइन, त्यसमा चाहिँ के त भन्नाले चाहिँ इन्सुलिन चाहिँ पुरै बनेकै हुँदैन है। प्यानक्रियाजको त्यो जुन चाहिँ इन्सुलिन निकाल्ने कोषहरू हुन्छ नि, त्यो चाहिँ बिग्रेको कारणले अर्थात् केही कारणले चाहिँ इन्सुलिन बनेकै हुँदैन। त्यो चाहिँ बच्चाहरूमा चाहिँ देखिन्छ प्रायः है। अनि त्यो चाहिँ पहिले बच्चाहरूमा पहिलेदेखि चाहिँ लक्षणहरू चाहिँ देख्न सुरु भइसकेको हुन्छ। तर टाइप 2 डायबिटिज भनेको के हुन्छ त भन्नाले चाहिँ इन्सुलिन त बनिरहेको हुन्छ तर त्यसले काम गर्न सकेको हुँदैन, कि नत्र धेरै कम मात्रामा बनेको हुन्छ होइन। त्यति बेला चाहिँ त्यो चाहिँ मेनली इन्सुलिन रेजिस्ट्यान्स भन्छौँ है हामीले। इन्सुलिन रेजिस्ट्यान्सले गर्दा चाहिँ हुने भइहाल्यो। तपाईँले लक्षण सोध्नुभयो होइन, अब लक्षण भनेको चाहिँ प्रायः अब ग्लुकोजको मात्रा बढ्ने बित्तिकै सबैमा लक्षण देखिन्छ भन्ने पनि हुँदैन है। अब लक्षण चाहिँ यदि अलि धेरै नै मात्रामा बढ्यो भने चाहिँ अब धेरै तिर्खाहरू लाग्ने भइहाल्यो होइन, त्यसपछि आएर धेरै पिसाबहरू लाग्ने, धेरै भोक लाग्ने, अनि सामान्य रूपमा पनि अलिकति काम गर्दा पनि थकाइहरू लाग्ने, अनि अझै पनि डायबिटिज त्यति बेला पनि सुगर कन्ट्रोल भएन भने होइन, पछि पछि हुँदा हुँदा हातखुट्टाहरू झमझम गर्ने, हातखुट्टाहरू पोल्ने होइन, अनि त्यसपछि सानोतिनो घाउ भएको छ भने पनि निको हुन चाहिँ समय लाग्ने हुन्छ। अनि त्यसपछि बिस्तारै कम्प्लिकेसनको रूपमा चाहिँ त्यसले चाहिँ विभिन्न शरीरको अरू अङ्गहरूमा पनि त्यसले चाहिँ असर गरिरहेको हुन्छ।
हजुर, भनेपछि चाहिँ समयमा नै यसको पहिचान भएर उपचार भएन भने चाहिँ यसले अरू रोगहरू पनि निम्त्याउने गर्दछ,
हजुर, पहिला त प्रथम रूपमा त अहिलेलाई त सुगर लेभल मेन्टेन गर्नु नै पर्यो, तर भोलि पछि त्यो सुगर त्यसले गर्दा चाहिँ अरू अङ्गहरूलाई चाहिँ एफेक्ट नगरोस् भनेर चाहिँ त्यसको लागि चाहिँ चिकित्सा गर्नु चाहिँ एकदमै मस्ट हुन्छ।
लिनुपर्दछ।
हजुर,
कस्तो खालको अङ्ग, कुन कुन अङ्गहरूलाई चाहिँ यसले मेनली असर पुर्याएको हुन्छ?
अब जस्ट लाइक डायबिटिज धेरै लामो समयसम्म भइरह्यो भने होइन, पछि त्यो मान्छेलाई चाहिँ के त भन्नाले चाहिँ प्रेसरको रोगहरू हुने सम्भावना हुन्छ होइन, त्यसपछि मुटु सम्बन्धी रोगहरू हुने सम्भावना हुन्छ, पछि पछि त्यसले आँखालाई पनि असर गरेको हुन्छ, किडनीलाई असर गरेको हुन्छ, हाम्रो नसाहरूमा चाहिँ असर गरेको हुन्छ। त्यही भएर चाहिँ जसलाई चाहिँ लामो समयसम्म चाहिँ के अरे डायबिटिज भइरहेको छ उनीहरूलाई चाहिँ हामीले सकेसम्म चाहिँ 6 महिना अर्थात् 1 महिनामा चाहिँ होइन किडनीको टेस्टहरू गराउने, आँखाको टेस्टहरू गराउने, न्युरोलोजिस्टहरू कहाँ पठाउने, त्यो चाहिँ हामीले भनिरहेको हुन्छौँ कि सजेस्ट गरिरहेको हुन्छौँ ठिक सबै ठिक छ कि छैन अर्थात् प्रिभेन्ट गर्नुको लागि।
हजुर, यो डायबिटिज धेरै बढ्यो भने चाहिँ यसले यो आँखाहरू भयो, नसाहरू भयो होइन, यिनीहरूलाई चाहिँ असर पुर्याएको हुन्छ।
हजुर असर पुऱ्याएको हुन्छ।
यो डायबिटिज हुनुको चाहिँ मेन कारणहरू चाहिँ के रहेका छन् त?
डायबिटिज हुनुको मेन कारण जस्ट लाइक टाइप 1 डायबिटिज भयो होइन, अब त्यो भनेको चाहिँ हाम्रोमा एउटा अटो इम्युन डिजिजहरूले गर्दा हुन्छ, अर्को भाइरल इन्फेक्सनहरूले गर्दा पनि हुन्छ, अनि अर्को भनेको त वंशानुगतले पनि हुन सक्ने भयो। तर जुन अहिले बढिरहेको डायबिटिज छ नि, प्रायः सबैमा भइरहने डायबिटिज, त्यो मेनली टाइप 2 डायबिटिज हुन्छ है। त्यो चाहिँ मेनली भनेको लाइफस्टाइलसँग चाहिँ रिलेटेड डायबिटिज हुने भइहाल्यो। त्यस्तो डायबिटिज चाहिँ मेनली चाहिँ मोटो मान्छेहरूलाई लाग्ने होइन, मोटोपना भएको मान्छेहरूलाई लाग्ने, अनि जसको चाहिँ फिजिकल एक्टिभिटीहरू हुँदैन अनि व्यायामहरू नगर्ने, लाइक काम गरे तापनि होइन जस्ट स्टेबल वर्कहरू हुने, त्यस्तो फिजिकल्ली चाहिँ एक्टिभ नहुनेहरूलाई चाहिँ त्यस्तोलाई चाहिँ लाग्छ। अब आयुर्वेदमा चाहिँ के भनेको छ त भन्नाले चाहिँ आयुर्वेदमा चाहिँ मधुमेहको निदानमा चाहिँ कफवर्धक आहार विहारहरूले गर्दा चाहिँ हुन्छ भनेर भनेको चाहिँ कफवर्धक आहार विहारहरू भनेको त्यही हुन्छ, लाइक धेरै कार्बोहाइड्रेटयुक्त खानेकुराहरू खानाले होइन, अनि त्यसपछि आएर चाहिँ धेरै फिजिकल इनएक्टिभिटीहरू नहुने, ओबेसिटीहरू हुने, अब दिउँसै सुत्दिने, त्यति बेला कफहरू वृद्धि भएर चाहिँ त्यति बेला चाहिँ हुन्छ है। त्यो चाहिँ निदानमा चाहिँ आयुर्वेदमा चाहिँ कफवर्धक आहार विहारहरू भनिएको छ।
अधिकांश मानिसमा एउटा भ्रम रहेको छ कि यो रोग सरुवा रोग हो, वंशाणुगतको कुरा गर्दाखेरि चाहिँ सरुवा रोग भन्नुहुन्छ भने कतिले चाहिँ यो सर्दैन, यो सरुवा रोग होइन भन्नु प्रस्ट्याइदिनुहोस् न कि यो सरुवा रोग हो या होइन?
अब सरुवा रोग भनेको त्यो रुगाखोकी सरे जस्तो एक मान्छेबाट अर्को मान्छेमा होइन छोएर त्यसरी सर्ने त हुँदै होइन होइन। तर वंशानुगत भनेपछि अब लाइक हजुरआमा, आमा, बुवाहरूलाई चाहिँ छ भनेपछि त्यो जिनको कारणबाट चाहिँ बच्चामा चाहिँ सर्ने सम्भावना चाहिँ हुन्छ।
सम्भावना हुन्छ, सर्छ नै भन्न चाहिँ सकिँदैन।
हजुर, सम्भावना। अब त्यो बच्चाले यदि त्यति बेला डाइटहरू मेन्टेन गर्यो होइन, उसको सबै लाइफस्टाइलहरू राम्रो छ भने नहुन पनि सक्छ डायबिटिज, तर सम्भावना चाहिँ हुन्छ। लाइक हामीले उनीहरूलाई चाहिँ रिस्क फ्याक्टरमा चाहिँ राखेको हुन्छौँ कि यो चाहिँ रिस्क ग्रुप हुन्छ, उनीहरूलाई डायबिटिज हुने सम्भावना चाहिँ छ भनेर।
हजुर, आफ्नो खानपिनमा चाहिँ त्यति ख्याल गरिएन भने चाहिँ सर्न सक्ने चाहिँ प्रबल सम्भावना चाहिँ हुन्छ।
हजुर हजुर हजुर, सर्ने सम्भावना चाहिँ हुन्छ। हजुर,
यो डायबिटिज लागिसकेपछि चाहिँ मानिसहरूले कस्तो खालको खानपिनहरू चाहिँ खानु जरुरी हुन्छ र कस्तो खालको खानपिनहरूलाई चाहिँ त्याग्नु पर्दछ?
ओके। अब जस्ट लाइक मैले भने अहिले भइरहेको डायबिटिज भनेको मेनली टाइप 2 टाइपको डायबिटिज भयो, त्यो भनेको चाहिँ लाइफस्टाइलसँग रिलेटेड भयो होइन। अब पुरै खानपिन बार्ने, खानपिन उ गर्ने भन्दा चाहिँ ब्यालेन्स डाइट चाहिँ हुनु पऱ्यो है। अब जस्ट लाइक मेनली पेसेन्टहरू कसरी आउँछन् भन्नाले मैले चिनी बारेकै छु, आलु खाएकै छैन, यति दुइटा छोड्छन्, अनि त्यसपछि तर पनि मेरो सुगर लेभल कन्ट्रोलमा भइरहेको छैन होइन। यो मात्र भएर भएन, पुरै यति दुइटा बारेर चाहिँ भएन होइन, पुरै ब्यालेन्स डाइट हुनु पऱ्यो। मेनली हाम्रोमा चिनी बढ्ने भनेको त मेनली कार्बोहाइड्रेट्सहरूले गर्दा हुन्छ होइन, त्यही भएर चाहिँ अब एकचोटिको खानामा चाहिँ कार्बोहाइड्रेट्सको मात्रा अलिक कम गर्ने होइन, त्यसपछि अरू मात्रा प्रोटिन्सहरू, सागपातहरू उनीहरू चाहिँ बढाउने। अब जस्तै कार्बोहाइड्रेटमा पनि कस्तो हुन्छ त भन्नाले हाम्रोमा ग्लाइसेमिक इन्डेक्सहरू भन्ने हुन्छ होइन, कुनैले चाहिँ चाँडै नै सुगर बढाइदिन्छ, खाने बित्तिकै चाँडै नै सुगर बढाइदिन्छ, कुनैले चाहिँ अलिक समय ढिलो गरेर बिस्तारै चाहिँ सुगर बढाउने हुन्छ है। अब जसलाई सेतो चामलै खायो भने पनि थोरै मात्रामा खायो भने त्यो ठिकै छैन, तर सेतो चामलभन्दा पनि अब हामीले ब्राउन राइस खायो भने त्यसले बिस्तारै सुगर बढाउँछ, त्यो राम्रो भयो होइन, त्यो खाँदा भइहाल्यो। तर ब्राउन राइसभन्दा पनि अझै गहुँ जौहरू खायो भने चाहिँ त्यो अझ राम्रो हो। अब पेसेन्ट आफैले उ गर्नु पऱ्यो कि त्यसमध्ये मैले कुन खाँदा हुन्छ त। अब हामीले डाइटहरू दियौँ भने चाहिँ गहुँ जौहरू चाहिँ खानु भनेर भन्छौँ, यसको मतलब यो होइन कि अब अरू भात चाहिँ खानै भएन भन्ने पनि होइन होइन, त्यो अब एमाउन्ट उसले कति क्यालोरी दिन्छ त्यो एमाउन्टमा चाहिँ कम गर्नु पऱ्यो कि। अब जसलाई आलु छोड्नु नै हुन्छ पुरै, कसैले त आलु खानु नै हुन्न होइन, अब आलु खानै नहुने भनेर पनि छैन, त्यो भनेको पनि कार्बोहाइड्रेट, त्यो पनि अन्नमै गन्ने भयो होइन। अब आलु खाएको दिन चाहिँ अब हामीले फेरि अर्को अन्नको मात्रा चाहिँ कम गर्नु पऱ्यो कि, तर खाना चाहिँ हुने भयो होइन।
हजुर।
अब त्यो सँगसँगै अब हामीले कुलथको दालहरू, मुङको दालहरू खानुपर्ने भइहाल्यो होइन। एकचोटि खाना खाने बेला हरियो सागपात चाहिँ it's must है, हरियो सागपातहरू चाहिँ हुनुपर्ने भइहाल्यो। अनि सलादहरू खान सकिन्छ होइन। अब फलफुलमा पनि धेरै पेसेन्टहरूलाई डाउट हुन्छ होइन, गुलियो छ फलफुल खाउँ कि नखाउँ भन्ने हुन्छ होइन। अब फलफुलमा पनि कुनैले चाँडै नै सुगर बढाउने होइन, कुनैले चाहिँ नबढाउने टाइपको हुन्छ। जस्तो लाइक मौसमहरू अनि अर्को मेवाहरू, उनीहरू चाहिँ हामीले मजाले खान सकिन्छ होइन। तर केराहरू अङ्गुरहरू खान त मिल्छ, तर अलिक थोरै थोरै मात्रामा चाहिँ खाँदा हुने भयो कि। त्यसरी चाहिँ हामीले चाहिँ डाइट चाहिँ मेन्टेन गर्नु पऱ्यो, मात्रा चाहिँ मेन्टेन गर्नु पऱ्यो कि पुरै बार्ने भन्दा अब पुरै बार्नु त अब लाइक चिल्लोहरू उनीहरू त बार्नु परिहाल्यो, गुलियोहरू बार्नु परिहाल्यो होइन। अनि त्यसपछि मैदाबाट बनेको चिजहरू यिनीहरूले चाहिँ चाँडै नै सुगर बढाउँछ है। अब धुम्रपान र मद्यपान त त्यो त जुनसुकै रोगलाई पनि नराम्रो भयो होइन। लाइक चाँडै नै सुगर बढाउने चिजहरू भएको हुनाले चाहिँ हामीले गुलियोहरू खाँदै नखानु, अनि त्यसपछि मैदाबाट बनेको चिजहरू सकेसम्म एकदमै कम गर्नु भनेर चाहिँ भन्छौँ कि।
डायबिटिजको कुरा गर्नुपर्दा चाहिँ आयुर्वेदमा चाहिँ यसको उपचार कसरी गरिन्छ?
आयुर्वेदमा जस्ट लाइक मैले भने यसको कारण भनेको कफवर्धक आहार विहारहरू हुन्छ होइन। अनि चाहिँ आयुर्वेदिकको पहिलो सिद्धान्त भनेकै निदान परिवर्जन भनेर भन्छौँ। जुन कारणले गर्दा उसलाई डायबिटिज लाग्यो त्यो कारण पहिला हटाउने, अनि चाहिँ फर्स्ट अफ अल मोटोपनाहरू चाहिँ हामीले हटाउनु पर्ने भइहाल्यो होइन। किनभने प्रायः जस्तो मान्छेहरू मोटोपनाले गर्दा चाहिँ त्यो भएको इन्सुलिनले पनि त्यो ग्लुकोजलाई लिएर चाहिँ युटिलाइज गर्न सक्दैन होइन। त्यही भएर चाहिँ पहिला सुरु चाहिँ हामीले चाहिँ शरीरको तौलहरू मेन्टेन गर्नु पऱ्यो उचाइ अनुसार, अनि त्यसपछि आएर होइन सबै बिएमआई भनेर भन्छौँ त्यो अनुसार चाहिँ तौल चाहिँ मेन्टेन गर्नु पऱ्यो। अनि अर्को चाहिँ कफवर्धक आहार विहारहरू चाहिँ अलिक त्यागै गर्नु पऱ्यो। त्यो भनेको कार्बोहाइड्रेटहरू भइहाल्यो, सकेसम्म पुरानो चामल खाँदा ठिक हुन्छ, नयाँ चामलहरू चाहिँ नखाने होइन। अनि त्यसपछि आहार विहार अघि जसरी मैले आहार भने त्यो आहार त मिलाउनै पऱ्यो होइन। विहारहरू फिजिकल एक्टिभिटिजहरू it's compulsory, व्यायामहरू होइन। अब अरू पनि रोगहरू लागेको हुन्छ त्यो सबै हेरेर चाहिँ गर्नुपर्ने भयो। अब व्यायाम गर्नुपर्छ भन्दैमा दगुरेर गरिहाल्नुपर्ने, अरू केही प्रब्लमहरू छ कि छैन होइन। एटलिस्ट दिनमा आधा घन्टा जति पसिना आउने गरी व्यायामहरू होइन। अनि त्यसपछि अरू योगाहरू गर्न सकिन्छ, जुन चाहिँ यो हाम्रो पेटको एरियातिर चाहिँ स्टिमुलेट गर्ने योगाहरू कुनै पनि आसनहरू गरेर चाहिँ गर्न सकिन्छ है। अनि त्यसपछि आएर जसलाई कतिपय डायबिटिज भएको पेसेन्टहरूले इन्सुलिनहरू लिएकोहरूलाई उनीहरूलाई मेन्टली पनि टर्चर भइरहेको हुन्छ कि अब मैले इन्सुलिन लिइसकेँ, यो भनेको लास्ट अप्सन हो, यसपछि अब मैले केही हुन्छ नि केही भइहाल्यो भने पनि कुनै अप्सन हो, उनीहरूलाई मेन्टली टर्चर हुन्छ है। त्यो भनेको उनीहरूलाई चिन्ताहरू पनि लिन चाहिँ भएन। त्यही भएर चाहिँ उचित आहार विहार अनि विचार चाहिँ मिलाउनु पर्ने हुन्छ है। अनि अर्को भनेको चाहिँ हामीले अब यहाँनिर औषधि यो खानु त्यो खानु नै भन्दा चाहिँ अब जसलाई त्यो भनेको त डक्टरसँग पुरा उहाँको रिपोर्टहरू हेरेर भन्न मिल्छ होइन। लाइक अब घरमै गर्न केही सकिने भनेको चाहिँ हाम्रो डायबिटिजको लागि राम्रो भनेको मेथीहरू भइहाल्यो होइन, त्यसपछि करेलाहरू भइहाल्यो, जामुन हुन्छ, बेलको जुसहरू होइन, दालचिनीहरू, यिनीहरू चाहिँ घरमा चाहिँ we can have that.
अनि यो डायबिटिज भएको मान्छेलाई चाहिँ एलोपेथीमा भन्दा चाहिँ अहिले अलिकति आयुर्वेदतिर अलिकति झुकेको पाइएको छ। यो एलोपेथी भन्दा चाहिँ आयुर्वेद चाहिँ किन उपयोगी त यो डायबिटिजको लागि?
एलोपेथिक भन्दा पनि आयुर्वेदतिर झुकेछ भन्नाले प्रायः अब यस्तो हुन्छ है, जसले चाहिँ पहिल्यैदेखि आयुर्वेदको थाहा भएको हुन्छ अनि जसको चाहिँ इनिसियल फेजमा डायबिटिज उसलाई सुगर बढेको छ थाहा भएको हुन्छ, उनीहरू चाहिँ प्रायः आयुर्वेदिकबाटै मेन्टेन गरौँ, उताको साइड इफेक्ट हुन्छ भनेर चाहिँ पहिला आयुर्वेदिकमा आउँछन्, नत्र प्रायःले चाहिँ उताको औषधि पनि सुरु गरिसकेका हुन्छ, तर साथसाथै उनीहरूले आयुर्वेदिकमा नै अर्को अप्सनको रूपमा चाहिँ लिन आएको हुन्छ है। अब जस्ट लाइक मेन भनेको त सबैतिर त्यही छ है दिमागमा, लाइक आयुर्वेदिकको कुनै साइड इफेक्टहरू हुँदैन भनेर होइन, त्यही हिसाबले चाहिँ पनि आयुर्वेदमा चाहिँ आइरहेको हुन्छ। तर आयुर्वेदमा हाम्रो अर्को भनेको पञ्चकर्म भन्ने एउटा हुन्छ, बडी प्युरिफिकेसन हो है। त्यसमा चाहिँ हामीले वमन विरेचन गरेर पुरै बडीलाई प्युरिफाई गरेर पनि त्यसबाट पनि मधुमेह रोग चाहिँ एकदम मजाले चाहिँ राम्रो भएको हुनाले पनि अब त्यसबारे ज्ञान भएकोहरू चाहिँ आयुर्वेदतिर अलिक झुकेकै हुन्छ।
पञ्चकर्ममा चाहिँ कस्तो खालको कुराहरू ल्याइएको हुन्छ? पञ्चकर्म भनेको चाहिँ कस्तो खालको कर्महरू चाहिँ यहाँहरूले प्रयोग गर्नुहुन्छ?
ओके, पञ्चकर्म भनेको चाहिँ यो जब भास्ट टर्म भयो, यसमा चाहिँ लाइक मेनली पाँचवटा कर्महरूको सङ्ग्रह भएको हुनाले चाहिँ पञ्चकर्म भनेर भनिन्छ है। पुरै होल बडीलाई चाहिँ प्युरिफाई गर्ने भइहाल्यो। अब लाइक कफ बढेको छ भने हामीले वमनहरू गराउने त्यस्तै हुन्छ होइन। अब त्यो मधुमेहमा चाहिँ हामीले मेनली वमन विरेचनहरू गराउँछ, त्योभन्दा अगाडि पनि अरू सामान्य प्रोसेसहरू चाहिँ हुन्छ।
हजुर, यो त भयो कुराकानीको। यो मधुमेह लागेको मानिसलाई चाहिँ कति समयसम्म यसको उपचार गर्नुपर्छ? यसको प्रकार अनुसार पनि यसको समय तोकिएको हुन्छ या एउटा निश्चित समय तोकिएको हुन्छ? मधुमेह भएको बिरामीले चाहिँ यति समय उपचार गर्नु नै पर्ने भनेर कुनै एउटा निश्चित समय तोकिएको छ?
अब यस्तो है, उहाँले चाहिँ अब लाइक लाइफस्टाइलहरू पनि मोडिफाई गर्दै जानुभयो होइन, त्यसपछि आएर चाहिँ औषधिहरू पनि खाँदै गर्नुभयो, डाइटहरू पनि कन्ट्रोल गर्नुभयो भने उहाँको डोजहरू बिस्तारै घटाउँदै उ गर्न चाहिँ सकिन्छ। लाइक अब यति टर्मसम्मै खाने भन्ने त्यस्तो चाहिँ हुँदैन है। अब जस्तो लाइक कसै कसैको चाहिँ अब इन्सुलिन दिँदा दिँदा अब बडीले इन्सुलिनै प्रड्युस गर्न नसक्ने हो भने चाहिँ उनीहरूले लाइफ टाइमै इन्सुलिन लिनुपर्ने हुन्छ। त्यो चाहिँ डिपेन्ड्स अपन the patient.
अब आफ्नो खानपिन आहार विहार होइन राम्रोसँग मेन्टेन गर्ने हो भने चाहिँ आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा यो मधुमेह चाहिँ के पूर्ण रूपमा निको हुन्छ या हुँदैन?
यसै नै अब के अरे मधुमेहलाई चाहिँ लाइक टाइप्स हुन्छ। आयुर्वेदिकमा पनि 20 प्रकारको प्रमेह मध्येको 20 प्रकारमा चाहिँ एउटा मधुमेह हो है। यिनीहरू भनेको चाहिँ पुरै निको हुन्छ भनेर चाहिँ बुकमा अथवा आयुर्वेदले चाहिँ भनेको छैन है। यिनीहरू भनेको चाहिँ अब डाइटहरूबाट आफ्नो लाइफस्टाइलबाट चाहिँ मेन्टेन गरिरहने हो। अब जस्ट लाइक तपाईँले आज मेन्टेन गरिरहनु भयो, ठिकै छ, औषधि खानु परेन, तर भोलि तपाईँले फेरि पनि कुनै ग्लुकोज धेरै नै भएको चिज खाइदियो भने त त्यो फेरि नै बढ्ने भयो नि होइन। अब यसलाई पूर्ण निवारण पनि त भन्न मिलेन, त्यो भनेको तपाईँको डाइट लाइफस्टाइलमा भर पर्ने भयो, किनभने it is a lifestyle disease भयो नि त।
यहाँको अनुसार चाहिँ एकपटक यदि डायबिटिज मधुमेह लागिसक्यो भने चाहिँ यो पूर्ण रूपमा निको हुने सम्भावना कम रहन्छ। यो भनेको चाहिँ हामीले हाम्रो लाइफस्टाइल चाहिँ मेन्टेन गर्दै लाने हो।
अच्छा, लाइफस्टाइल चाहिँ अब यो मेन्टेन गर्ने चाहिँ डिजिज भयो, मेटाबोलिजमसँग रिलेटेड भयो नि त यो, त्यही भएर चाहिँ।
हजुर, यो त भयो उपचार पद्धतिबारे कुराकानी।
हजुर,
यदि एउटा गर्भवती महिला हुनुहुन्छ जसलाई चाहिँ मधुमेह लागेको छ भने त्यो गर्भवती महिलालाई मधुमेह छ भने चाहिँ यसले बच्चालाई चाहिँ कस्तो खालको असरहरू पुर्याइरहेको हुन्छ?
ओके, यो त मैले अघि पनि भनिसकेँ होइन, यो चान्स चाहिँ हुन्छ कि त्यो बच्चालाई चाहिँ पछि डायबिटिज हुनसक्छ भनेर, त्यो रिस्क फ्याक्टरमै परिन्छ होइन। अब प्रेग्नेन्ट भएको वुमनलाई चाहिँ अब हामीले चाहिँ डायबिटिज छ भने उसलाई चाहिँ पुरै अब त्यसको लागि चाहिँ इन्भेस्टिगेसनहरूमा चाहिँ राख्छौँ, किनभने त्यसले गर्दा उसको डेलिभरीमा पनि कम्प्लिकेसन हुने हुनाले चाहिँ बच्चामा सर्ने त त्यो सम्भावना त अझ छँदैछ।
हजुर, यो डायबिटिजले चाहिँ अरू कुन कुन रोगहरूलाई लाग्ने सम्भावना देखाएको हुन्छ? अरू कुन कुन रोगहरूलाई चाहिँ निम्त्याउँछ त?
लाइक अब धेरै समयसम्म डायबिटिज भएकोहरूलाई त्यो प्रेसरको रोगहरू हुने भइहाल्यो होइन, त्यसपछि आएर कलेजो सम्बन्धी रोगहरू हुने, मुटु सम्बन्धी रोगहरू हुने, अब अघि नै भनेअनुसार रेटिनोप्याथीहरू हुन्छ, नेफ्रोप्याथीहरू, अनि त्यसपछि या हाम्रो यो नर्भ्सहरूसँग रिलेटेड डिजिजहरू चाहिँ त्यो चाहिँ हुन्छ पछि।
हजुर, अहिलेसम्म नेपालमा आइपुग्दा चाहिँ यो मधुमेहको अवस्था चाहिँ कति रहेको छ? पहिलाको तुलनामा यसको यो बिरामीहरू जुन हुनुहुन्छ बढ्दै गएको क्रममा छ या यो अलिकति मेन्टेन भएर यो रोगको पहिचान भएर चाहिँ बिरामीहरू अलिकति सहज भएर यो रोग अलिकति घट्दै गएको क्रममा पाइन्छ?
यस्तो है, अब हामी यसै नै मोडर्नाइजेसनतिर गइरहेछौँ, मतलब हाम्रो जुन चाहिँ फुड इन्टेकहरू हुन्छ उनीहरू सबै पनि रिफाइन्ड भइरहेको छ होइन। जुनलाई नेचुरली पाइने फुड पनि हामीले जस्तो त्यसलाई रिफाइन्ड गरेर खान्छौँ, जति रिफाइन्ड भयो त्यति नै शरीरको लागि हानिकारक हो भनेपछि त्यो लाइफस्टाइलसँग रिलेटेड हुने हुनाले चाहिँ अलिक त्यो मोडर्नाइजेसनले गर्दा चाहिँ अलिक इन्क्रिजिङै भइरहेछ है, किनभने त्यसमाथि फिजिकल एक्टिभिटीहरू नहुने होइन, जस्ट लाइक अफिस वर्कहरूमा कम सिफ्ट भएको हुनाले चाहिँ अलिक बढी नै रहेको छ।
हजुर हजुर, अहिले यो लग्जरियस लाइफ जुन छ होइन, अहिले मानिसहरू त्यति परिश्रम गर्न नै चाहनु हुँदैन होइन, जति सक्दो सजिलरी गरौँ होइन, जति सक्दो कामहरू सजिलो वेमा गर्ने भन्ने एउटा धारणा रहेको छ अहिले मानिसहरू पर्याप्त मान्छेमा त्यही नै रहेको छ।
अच्छा,
यो लग्जरियस लाइफ जुन हुन्छ हाम्रो लाइफस्टाइलहरू होइन, यसले चाहिँ यो मधुमेह हुनुमा चाहिँ कतिको प्रभाव पारेको छ त?
लाइक लाइफस्टाइल प्रब्लम हो भनेपछि त अफकोर्स त्यसले एफेक्ट नै गर्छ होइन। अब लग्जरियस लाइफ भन्दैमा अब कोहीले फिजिकल एक्टिभिटी नगर्ने पनि हुन्न, तर आजकल मान्छेहरूमा एकदमै चेतनाहरू चाहिँ जागेको छ है। लाइक योगाहरू गर्ने, मर्निङ वाकहरू जाने होइन, त्यसपछि हेल्दी डाइटहरू भनेर चाहिँ अलि त्यो पनि फेरि साइड बाई साइड त्यो चेतना पनि जागिरहेको छ कि।
अहिलेसम्म नेपालमा आइपुग्दा हेर्नु पर्दा चाहिँ पुरुष र महिला होइन, पुरुषमा धेरै लाग्ने चान्सेस बढी हुन्छ या महिलामा चाहिँ यो रोगले आक्रमण गर्ने चान्सेसहरू धेरै भएको पाइन्छ?
हजुर। ओके, पहिला पहिला अब महिलाहरूलाई धेरै रोग लागिन्छ, मधुमेह हुन्छ भन्ने थियो, तर त्यही हो सेडेन्टरी लाइफस्टाइल अनि अहिले फिजिकल एक्टिभिटी नहुने हुनाले अहिले अलमोस्ट इक्वलै छ।
ए, महिला पुरुष दुवैमा बराबर जस्तो देखिएको छ।
हजुर हजुर, त्यस्तै छ, किनभने लाइफस्टाइलसँग रिलेटेड छ होइन, त्यही भएर त्यो चाहिँ अहिले बराबर टाइपकै छ।
हजुर, यहाँले भन्नुभयो मधुमेह रोग लाग्न नदिनको लागि चाहिँ अलिकति योगा गर्नु पर्यो, प्राणायामहरू गर्नु पर्यो होइन, पसिना निकाल्ने कामहरू गर्नु पर्यो, आफ्नो हेल्दी फुडहरूलाई अपनाउनु पर्यो भन्नुभयो।
हजुर
अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यो जुन मधुमेह रोग लागेका मानिसहरू हुनुहुन्छ होइन, कस्तो खालको लाइफस्टाइल जिउने होइन, के कस्तो कुराहरू गर्नुपर्छ, के कस्तो कुराहरू अपनाउनुपर्छ होइन, लागेको छैन होइन भने चाहिँ यसलाई लाग्न नदिन चाहिँ कस्तो खालको स्टेप्सहरू चाल्नुपर्छ, यसको बारेमा केही सल्लाह र सुझाव दिन चाहनुहुन्छ?
हजुर, अब जस्ट लाइक यो मेटाबोलिजमसँग रिलेटेड डिजिज भएको, हाम्रो लाइफस्टाइलसँग रिलेटेड डिजिज भएको हुनाले चाहिँ फर्स्ट अफ अल त हामीले पहिला चाहिँ हाम्रो लाइफस्टाइललाई चाहिँ मेन्टेन गर्नु पऱ्यो होइन। लाइक बिहान ढिलोसम्म सुत्ने तर मर्निङ वाकहरू नगर्ने त्यो चाहिँ भएन। एटलिस्ट केही समय निकालेर चाहिँ होइन एक्सर्साइजहरू, फिजिकल्ली एक्टिभ हुने एक्सर्साइजहरू अथवा योगाहरू गर्नुपर्ने भइहाल्यो। लाइक बिहान उठ्ने बित्तिकै खाली पेटमा जस्ट वान ग्लास पानी पिउनुले पनि त्यसले धेरै नै इफेक्ट, लाइक राम्रो इफेक्टहरू गराउँछ होइन। जस्ट लाइक कन्स्टिपेसनहरू भइरहेको रोगीहरूलाई समेत त्यसले पनि राम्रो रिजल्ट दिइरहेको हुन्छ कि औषधि नै खानुपर्छ। अब डायबिटिज सुरु हुने बित्तिकै औषधि नै खानुपर्छ भन्दा पनि पहिला सुरु त्यसलाई लाग्नै नदिनको लागि चाहिँ पहिला सुरु लाइफस्टाइल चाहिँ मेन्टेन गर्नु चाहिँ जरुरी नै हुन्छ।
हजुर, लाइफस्टाइल मेन्टेन गरियो भने चाहिँ यो रोगबाट बच्न सकिन्छ, यदि लागिहालेको छ भने पनि यसलाई राम्रोसँग मेन्टेन गर्न।
हजुर, बस्न सकिन्छ। हजुर हजुर, राम्रोसँग चाहिँ मेन्टेन गर्न चाहिँ सकिन्छ।
हजुर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
दर्शकवृन्द, यो त थियो आयुर्वेदिक चिकित्सक डाक्टर आकृती महर्जनसँग मधुमेहबारे कुराकानी। कार्यक्रमबारे यहाँलाई कुनै प्रतिक्रिया एवं जिज्ञासा भएमा हाम्रो इमेल रहेको छ info@healthtvnepal.com, साथै फोन नम्बर 014493111 मा यहाँहरू सम्पर्क गर्न सक्नुहुन्छ। साथै युट्युबमा पनि यहाँहरू हेल्थ टेलिभिजन नेपाल सर्च गरी हामीसँग जोडिन सक्नुहुन्छ। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यति नै। अर्को साता यस्तै नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।